करिब 7 महिनाको अन्तरालपछि नेपाली टोली फेरि ओडिआई क्रिकेट खेल्न मैदान फर्किँदैछ। नेपाली टिम आइसिसी विश्वकप लिग–२ सिरिज मार्फत मैदान फर्किन लागेको हो। सिरिजमा नेपालले आयोजक स्कटल्याण्ड र नेदरल्याण्ड्सको सामना गर्नेछ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल र स्कटल्याण्ड आम्ने सामने हुनेछन्। यी दुई टिमबीचको खेल सोमबार अपराह्न 3:45 देखि सुरु हुनेछ। नेपाली टोली घरेलु टिम स्कटल्याण्डलाई हराउँदै सिरिजमा शानदार सुरुवात गर्ने दाउमा छ। यद्यपि सिरिज अघिको दुई अभ्यास खेलमा गरेको प्रदर्शन हेर्दा भने स्कटल्याण्ड विरुद्ध नेपाललाई जित निकाल्न सहज हुने छैन। स्कटल्याण्ड ए टिमसँगको पहिलो अभ्यास खेलमा नेपालले 102 रनको फराकिलो हार बेहोरेको थियो। त्यस खेलमा स्कटल्याण्ड एले दिएको 221 रनको मध्यम लक्ष्य पछ्याएको नेपाल 29.4 ओभरमा 118 रनमै अलआउट भयो। दोस्रो खेलमा नेपालले ब्याटिङमा केही सुधारिएको प्रदर्शन गर्यो। शनिबार भएको उक्त खेलमा नेपालले पहिला ब्याटिङ गर्दै 9 विकेट गुमाएर 253 रन बनायो। मैदान भिजेका कारण 45 ओभरमा झारिएको उक्त खेलमा नेपालका लागि गुलसन कुमार झा, कप्तान रोहित कुमार पौडेल र भीम सार्कीले अर्धशतकीय पारी खेले। वर्षाका कारण खेल नतिजाविहीन बने पनि नेपालले लयमा फर्किएको संकेत देखाएको छ। नेपाली टिम अब सोमबार थप स्तरीय ब्याटिङ गर्दै सिरिजमा सुखद सुरुवात गर्न चाहन्छ। एक दिवसीय अन्तर्राष्ट्रियमा स्कटल्याण्डसँगको विगत नतिजा हेर्दा नेपाल अगाडि देखिन्छ। हालसम्म नेपालले स्कटल्याण्ड विरुद्ध 8वटा ओडिआई खेलेको छ, जसमा नेपालले 4 र स्कटल्याण्डले 3 खेलमा जित निकालेको छ। यी दुई टिमबीचको एउटा खेल भने नतिजाविहीन बनेको छ। ओडिआईमा नेपाल र स्कटल्याण्ड बीचको पहिलो भेट 13 जुलाई सन् 2022मा भएको थियो। उक्त खेलमा नेपालले आयोजक स्कटल्याण्डलाई 144 रनमै अलआउट गर्दै 5 विकेटको जित निकाल्यो। यस्तै नेपाल र स्कटल्याण्डले दोस्रो ओडिआई सोही वर्षको 17 जुलाईमा खेले। त्यस खेलमा भने नेपालको प्रदर्शन निकै खराब रह्यो। 128 रनमा अलआउट भएको नेपाल 8 विकेटले पराजित भयो। नेपाल र स्कटल्याण्डले तेस्रो ओडिआई 4 डिसेम्बर सन् 2022मा खेले। नामिबियामा भएको उक्त खेलमा नेपाल 3 विकेटले पराजित भयो। लिग–२ अन्तर्गत नै सोही वर्षको 8 डिसेम्बरमा स्कटल्याण्डसँग नेपालको चौथो भेट भयो। त्यस खेलमा नेपालले 8 विकेटको फराकिलो हार बेहोर्यो। स्कटल्याण्ड विरुद्धको पाँचौं खेलमा भने नेपालले उत्कृष्ट प्रदर्शन गर्यो। 17 फेब्रुअरी सन् 2023मा भएको लिग–२ खेलमा स्कटल्याण्डले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभरमा पूरा गरेर 3 विकेटको जित निकाल्यो। नेपाल र स्कटल्याण्डले छैटौं ओडिआई सोही वर्षको 21 फेब्रुअरीमा खेले। तिर्बी मैदानमा भएको उक्त खेलमा रोहित कुमार पौडेलको अभिजित 95 रनको पारीको मद्दतमा नेपालले स्कटल्याण्डलाई 2 विकेटले हरायो। यस्तै लिग–२ अन्तर्गत नै नेपाल र स्कटल्याण्ड बीच सातौं भेट 29 अक्टोबर 2024मा अमेरिकाको डालासमा भयो। उक्त खेलमा स्कटल्याण्ड विरुद्ध नेपालले 5 विकेटको सहज जित निकाल्यो। यी दुई टिम बीचको आठौं ओडिआई भने नतिजाविहीन बन्यो। गत वर्ष अमेरिकामा तय गरिएको उक्त खेलमा वर्षा बाधक बन्दा दुवै टोलीले अङ्क बाँडे। यसरी हेड टु हेड रेकर्ड हेर्दा पछिल्लो वर्षहरूमा स्कटल्याण्ड विरुद्ध नेपाल हाबी देखिन्छ। नेपाली टोली यसपालि पनि स्कटल्याण्ड विरुद्धको जित यात्रा जारी राख्दै लिग–२ तालिकामा सुधार गर्ने योजनामा छ। 3 श्रृङ्खलाको 12 म्याच खेलिसकेको नेपालले 6 अङ्क मात्र जोडेको छ। नेपाल अहिले तालिकाको 8औं स्थानमा छ। स्कटल्याण्ड भने ठिकठाक अवस्थामा छ। उसले 16 म्याच खेल्दा 9मा जित, 5मा हार तथा 2 खेलमा अङ्क बाँडेको छ। डिफेन्डिङ च्याम्पियन समेत रहेको स्कटल्याण्ड अहिले तालिकाको चौथो स्थानमा छ। अब ऊ आफ्नो पाँचौं श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेर तालिकाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। यता नेपाली टिम पनि स्कटल्याण्ड भ्रमणमा शानदार पुनरागमन गरेर तालिकामा सुधार गर्ने योजनामा छ। यदि स्कटल्याण्डको सिरिजमा 4वटै खेल जिते नेपाल तालिकाको छैटौं स्थानमा उक्लिनेछ।